नर्सरीमा क भन्ने अक्षर सिक्दा गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर, स्वर्ग जाने बाटोबाट सुरु भएको हाम्रो स्टुडेन्ट लाइफको बाटो आजसम्म आइपुग्दा न यता न उता भएर भौतारिरहेको देख्दा यस्तो लाग्छ साला हामी स्टुडेन्ट भयौँ कि पेन्डुलम। सानैदेखि 8-10 वटा सब्जेक्टको रटन्ते राम धुलाई गर्दै गर्दा यस्तो लाग्न थालेछ कि जिन्दगी भनेकै मार्कसिटको पास मार्क्स मात्रै रहेछ। इङ्ग्लिसको is MR an the र फुल स्टप मिलाउँदा मिलाउँदै जिन्दगीको ग्रामर बिग्रिसकेको कुरा हामीले थाहा पाएनछौँ। अरूले लेखेको स्टोरी पढ्न सकियो तर आफूले कुनै एउटा नयाँ स्टोरी लेख्न सकिएन। अरूले सोधेको क्वेसनको एन्सर गर्न सकियो तर आफूले कुनै एउटा नयाँ क्वेसन सोध्न सकिएन। अरूले दिएको ब्ल्याङ्क्सलाई फिल गर्न सकियो तर आफ्नो दिमागको ब्ल्याङ्क्सलाई फिल गर्न सकिएन। अब यस्तै भौतारिँदै न यता न उता भएर जिन्दगीमा म कति डुलम र त म सोध्दैछु हामी स्टुडेन्ट भयौँ कि पेन्डुलम। म्याथका थियोरम र फर्मुला त धेरै घोकियो तर म भित्रको प्यासन र इन्ट्रेस्टको इक्वेसन सल्भ गर्न सकिएन। इन्टिग्रेसन र डेरिभेसनका ठुला ठुला थियोरिटिकल सल्भिङहरू त गरेँ तर घर गएर आमाको हत्केलाको एरिया नाप्न सकिएन। सकियो त मात्र होमवर्क सार्न सकियो, चिट चोर्न सकियो, हल्ला गर्न सकियो र बङ्क गर्न सकियो। सकियो त मात्र क्लास चाँडै सिद्धाउन सकियो र क्लासमा निदाउन सकियो। न थियोरी राम्ररी बुझ्न सकियो न प्र्याक्टिकल राम्ररी सोच्न सकियो। र त म भन्दैछु यसरी न यता न उता भएर जिन्दगीमा म कति डुलम। ए बाबा, म स्टुडेन्ट भएँ कि पेन्डुलम। स्कुलमा इलेक्ट्रिसिटीको सबै न्युमेरिकल मिलाएको छोरो घरमा करेन्ट लागेर मर्नु परेको छ। स्कुलमा हेल्थ एन्ड पपुलेसनमा 100 ल्याएकी छोरी घरमा महिनाको 4 दिन पर सर्नु परेको छ। खतरा एक्टिङ र म्युजिक स्किल भएकोले पनि साइन्स र म्यानेजमेन्ट गर्नु परेको छ। अनि खतरा इनोभेसन गर्छु भनेर माथि पुगेको मान्छे मार्कसिट नभएको कारण तल झर्नु परेको छ। इक्जाम दियो, रिजल्ट आयो, फेरि इक्जाम दियो, फेरि रिजल्ट आयो, फेरि इक्जाम दियो, रिजल्ट आयो, इक्जाम दियो, रिजल्ट आयो। डिएलई दियो, एसईई दियो, +2 दियो, ब्याचलर्स दियो, मास्टर्स दियो, पिएचडी दियो, राम्रो मार्क्स आयो, सर्टिफिकेट पायो, हुनसक्छ काम पनि पायो, हुनसक्छ नयाँ स्कुल खोल्यो, कलेज खोल्यो, बिजनेस चलायो, हुनसक्छ महिनाको 15,000, 20,000, 2 लाख, 4 लाख, 10 लाख कमायो, तर के पायो भन्नुहोस्? कुनै दिन आफ्नै ठाउँमा सिओ बनायो, कुनै दिन आफ्नै हातले रकेट उडायो, कुनै दिन आफ्नै मुखले विश्वलाई नयाँ थियोरी सुनायो, कुनै दिन आफ्नै दिमागले नयाँ इतिहास बनायो? बनाएन, बनाएन र बनाएन। आफ्ना सन्तानलाई डाक्टर, इन्जिनियर यस्तो वा उस्तो बनाउँछु भन्ने बाबुआमाको नसाको कारण छोराछोरीको दशाको कारण बनेको छ। एसईईमा मजाले सार्न पाएपछि, साथीले देखाएपछि, चिट चोर्न पाएपछि, राम्रो पर्सेन्ट आएपछि सुरु हुन्छ घरबाट साइन्स पढ्नुपर्छ भन्ने प्रेसर। साइन्स पढ्न त पढियो तर खै के पढियो के पढियो। फिजिक्सको न्युमेरिकल देख्ने बित्तिकै 10 दिन दाँत नमाजेको मुखबाट आउने गन्धभन्दा बढी गन्ध आउन थाल्छ। केमिस्ट्रीका डरलाग्दा रियाक्सनहरू देखेपछि अलिअलि चलिरहेको दिमाग पनि बन्द हुन थाल्छ। बायोलोजीका डायग्रामहरू बनाउन थालेपछि र कर्ली हेयर जस्तो भएपछि यस्तो लाग्छ पहिला अकाउन्टमा अलिअलि चल्ने दिमाग पनि आजकल मन्द मन्द हुन थाल्छ। यस्तै न यता न उता न उता न यताको अवस्थामा म कति जाल डुलम? ए बाबा, म स्टुडेन्ट भएँ कि पेन्डुलम? मेडिकलमा नाम निकाल्छु भनेर बस्नेको जिन्दगी बितिसक्छ। आफूसँगै पढेको साथीले उता 2-4 वटा अवार्ड जितिसक्छ। इन्जिनियरिङमा जसो तसो गरेर नाम त निकाल्यो तर एउटा सेमेस्टर चाहिँ पास हुन्छु है भन्दा भन्दै सबै गिरिसक्छ। बिबिए र सिएमा हल्का पैसा तिरियो, सजिलो छ भनेर झ्याम्मै छिरियो, तर खोइके खोइके भइदियो, बिचमै अड्कियो, दिमाग टाउको घाँटी सबै सड्कियो। विदेश गयो अस्ट्रेलिया टन्न पैसा कमाउन, 2-4 वर्ष बसेपछि उतै प्यार बनाउन, तर काम बढी भएर टाउको दुख्न थालेपछि रिग्रेट हुन्छ अनि थाल्यो निधार समाउन। खतरा पढ्छु युएस जान्छु भनी जानेहरू पनि 2-4 हप्ता बसेपछि देख्न थाल्छन् मनी, काम गर्न थाल्छन् घन्टा गनी गनी, कामतिर बढी जान्छन् कलेजतिर टुरिस्ट बनी। अनि हजुर 5-6 वर्षपछिको मात्र कुरा हो, न त उनीहरूले पढ्छन् न त बन्छन् धनी। यस्तै छ र त म भन्दैछु यता उता यता उता गरेर जिन्दगीमा हामी कति डुलौँ। ए बाबा, हामी विद्यार्थी भयौँ कि पेन्डुलम?